मिनासान कोनिचिवा। ट्राई यानसान बुकको भोकाबुलरी पार्ट 2 मा यहाँहरूलाई स्वागत छ है त। सुरु गरौँ। ई भनेको पेट है त, हाम्रो पेटलाई चाहिँ ई भन्छ। तपाईँ यसको पिडिएफ चाहनुहुन्छ भने तल डिस्क्रिप्सनमा हेर्नु होला है त। ई भनेको पेट है त, पेट। जस्तो ओनाखा भनेको पनि पेट हो, ओनाखा है त। ई भनेको पनि यसले चाहिँ भित्री पेटलाई, भित्री अर्गनहरूलाई जनाउँछ है त। ई भन्नाले यो चाहिँ मेडिकलको भाषामा चाहिँ युज गरिन्छ हस्पिटलतिर। ई तपाईँको भित्री पेट, पाचन प्रणाली विशेष गरी त्यो चाहिँ बुझ्न सक्नुहुन्छ है त। ई भनेको पेट। अर्को चाहिँ इन। इन भनेको चाहिँ कमिटी मेम्बर, एउटा सदस्य भन्छौँ नि हामी, त्यो सदस्य भनेर बुझ्न सक्नुहुन्छ है त। इन भनेको इन, जस्तो राम सानवा सेइतो खाइनो इन देश, हरि सानवा सेइतो खाइनो इन देश भनेको चाहिँ हरि चाहिँ विद्यार्थी परिषदको एउटा सदस्य हो। सेइतो खाइ भनेको विद्यार्थी परिषद, इन देश भनेको सदस्य हो भनेको है त। इन देश भनेको सदस्य, इन, इन। अर्को चाहिँ इगाई। इगाई भनेको चाहिँ सोचेको भन्दा फरक। ई गाई, गाई वस्तु होइन है, ई गाई। ई गाई भनेको सोचेको भन्दा फरक भनेको है त। कोनो रेउरी वा इगाई नि ओइसी खात्ता, यो परिकार चाहिँ सोचेको भन्दा मिठो थियो। इगाई नि ओइसी खात्ता। रामसानो सेइको वा इगाई दात्ता पनि भन्न सक्छौँ। उसको सफलता चाहिँ सोचेको भन्दा बाहिर थियो। इगाई दात्ता, खारेनो सेइको, सेइको वा इगाई दात्ता, यसरी पनि भन्न सक्छौँ है त। अर्को छ इगाकु। इगाकु भनेको मेडिकल साइन्स। इगाकु, इगाकु भनेको मेडिकल साइन्स। गाकु, गाकुसेई, गाकु, इगाकु भनेको मेडिकल साइन्स है त। जस्तो राम सानवा सीता सानवा इगाकु हो बेङ्क्यो सितैमास, सीताले चाहिँ मेडिकल साइन्स पढ्दैछिन् भनेको है त। अर्को चाहिँ इखासु। इखासु भनेको उपयोग गर्नु। इखासु भन्नुहोस् त, इखासिमस, इखासु, इखासु है त। यो चाहिँ केही सामान नभएर नलेजको कुरा, अनुभवको कुरा हो है त। जस्तो नेपाल गएर के गर्छस् भनेर कसैले सोध्यो भने निहोन्नी मानान्दा चिसिकी, जापानमा सिकेको ज्ञान, चिसिकी भनेको ज्ञान। निहोन्नी मानान्दा चिसिकी हो इखासिते, इखासिते, इखासिते गाम्बारिताई देश। अर्को छ इकिगा किरेरु। इकी भनेको चाहिँ श्वास प्रश्वास, त्यो हामी लिन्छौँ फाल्छौँ नि, त्यो चाहिँ इकी हो है त, इकी। सो इकिगा किरेरु, इकिगा किरेरु भन्नुहोस् त ल, इकिगा किरेरु। जस्तो खाइदान हो आगारु तो, खाइदान भनेको सिडी होइन, खाइदान हो आगारु तो इकिगा किरेमास। खाइदान चाहिँ चढ्ने बेला चाहिँ सास फेर्न गाह्रो हुन्छ। अथवा हासिरु तो सुगु इकिगा किरेमास, दौडिने हो भने चाहिँ के हुन्छ त, छिटै सास फेर्न गाह्रो हुन्छ। अर्को चाहिँ इकिगा तोमारु। इकिगा तोमारु भनेको सास रोकिनु। इकिगा तोमारु, अब तोमारु भनेको त रोकिनु हो नि त, कुरुमाका तोमारीमा सीता भन्छौँ नि। सो तोमारु भनेको रोकिनु, इकिगा तोमारु। जस्तो ओदोरोइते इकिगा तोमारीमा सीता, कसैले केही सक कुरा इकिगा तोमारीमा सीता, इकिगा तोमात्ता हुन्छ नि, कहिलेकाहीँ चाहिँ सक भएर सास रोकिन्छ नि, सो त्यस्तो बेला चाहिँ इकिगा तोमात्ता भन्न सकिन्छ है त। इकिगा तोमारीमास, इकिगा तोमारीमास। अर्को चाहिँ इकुजी। इकुजी, इक्कु होइन है, त्यो नेपालको इक्कु नभएर इकुजी, इकुजी, ताखाराकुजी पनि होइन, इकुजी। इकुजी भनेको बच्चाहरूको हेरचाह गर्ने, इकुजी। कसैले चाहिँ इकुजी वा ताइहेन देसने भन्यो भने चाहिँ बच्चाहरू हेरचाह गर्न गाह्रो हुन्छ नि है भनेको है त। इकुजी भनेको बच्चा बच्चीहरूको हेरचाह, इकुजी, इकुजी। त्यही भएर धेरै बच्चा बच्चीहरू जन्माउँदैनन् कि मान्छेले, किन त? किनकि इकुजी वा ताइहेन देस है त, इकुजी। त्यसपछि अर्को छ इकेन हो इ आऊ। इकेन हो इ आऊ भनेको चाहिँ इकेन चाहिँ विचार चाहिँ मातोमे गर्नु, साटासाट गर्नु, विचार आफ्नो ओपिनियनहरू चाहिँ साटासाट गर्नु है त, मान्छेहरूको बिचमा आदान प्रदान गर्नु, त्यसलाई चाहिँ इकेन ओ इ आऊ भन्छ है त। इकेन ओ इ आऊ है त। जस्तो इकेन ओ इ आत्ते मोन्दायो खाइकेचु सीता, विचार चाहिँ साटासाट गरेर समस्याको हल गरियो भनेको है त। तोमोदाची मिन्नादे इकेन ओ इ आइमा सीता, साथीहरूको बिचमा सबैमा विचार साटासाट भयो। इकेन ओ इ आउको तोवा ताइसेसु देश, विचारहरू साटासाट गर्ने कुरा चाहिँ एकदम इम्पोर्टेन्ट हो भनेको है त। अर्को छ इजिमेरु। इजिमेरु, इजिमेरु, इजिमेरु भनेको चाहिँ इजी ओए होइन है, इजिमेरु। इजिमेरु भनेको चाहिँ नराम्रो व्यवहार गर्नु, सताउनु, अर्कालाई दुःख दिनु होइन, त्यो चाहिँ इजिमेरु है त। गाक्को हुँदै तोमोदाचिनी इजिमेरारेमा सीता, गाक्को हुँदै तोमोदाचिनी इजिमेरारेमा सीता भनेको चाहिँ स्कुलमा साथीहरूबाट चाहिँ यस्तो सताइ पाएँ भनेको है त। साथीहरू सबै मिलेर मलाई सताए, दुःख दिए, के के भन्छन् भन्छन् हैन, इजिमेरारेमासिता। गाक्कौ दे तोमोदाची नि इजिमेरारेमासिता। अर्को चाहिँ इज्यो। इज्यो भनेको एबनर्मल, असामान्य, केही केही प्रब्लम उठ्नु, समस्या आउनु, त्यसलाई चाहिँ इज्यो भन्छ है त। इज्यो जस्तो यहाँनिर कम्प्युटर छ, केही कम्प्युटरमा खराबी आयो भने इज्यो गा हास्सै सिमासिता, कम्प्युटा नि इज्यो गा हास्सै सिमासिता भन्न सकिन्छ है त। इज्यो भनेको चाहिँ केही प्रब्लम उठ्नु के, इज्यो गा हास्सै सिमास, हास्सै सिमास भनेको प्रब्लम आउनु। सो इज्यो गा हास्सै सिमासिता। यहाँनिर केही किखाइ छ, मेसिन छ भनेपछि त्यो मेसिनलाई चाहिँ बार बार चेक गर्नुपर्छ क्या, किनभने केही इज्यो हास्सै हुन सक्छ हैन, केही प्रब्लम उठ्न सक्छ, आउन सक्छ, त्यही भएर चाहिँ बार बार चेक गर्ने है त, इज्यो नआउनलाई। अर्को चाहिँ इजिवारु। इजिवारु, इजिवारु, इजिवारु भनेको चाहिँ मतलबी जस्तो क्या, अरूलाई एकदम मतलबी कुरा गर्ने, अरूलाई दुःख दिने, त्यस्तो दयालु नभएको, सो त्यस्तो मान्छेलाई चाहिँ इजिवारु, इजिवारु न हितो देश, विनोद सान वा इजिवारु न हितो देश भन्न सक्नुहुन्छ। विनोद सानले त्यस्तो अर्कालाई सताउने, नराम्रो पर्ने खालको केही कुरा भन्यो भने विनोद सान वा इजिवारु न कोतो हो यु, विनोद सान वा इजिवारु न कोतो हो यु। त्यस्तो मेन बन्न, मतलबी बन्न छोड्नुहोस्, इजिवारु हो सुरुनो वा यामेते कुदासाई पनि भन्न सकिन्छ। सो कण्ठ गर्नुलाई इजिवारु। अर्को चाहिँ इजेन। इजेन भनेको बिफोर, पहिलाको कुरालाई चाहिँ इजेन भनिन्छ है त। इजेन, इजेन वा माइनिची बेङ्क्यो सितैमासिता, पहिला चाहिँ एभ्री डे स्टडी गर्ने गर्थे। इजेन वा माइनिची जोगिङ वो सितैमासिता, पहिला चाहिँ म एभ्री डे जोगिङ गर्ने गर्थेँ। अर्को इताजुरा। इताजुरा भनेको लाइक अ प्र्याङ्क गर्नु जस्तो क्या, इताजुरा गर्नु, अर्कालाई चलाउनु क्या, त्यो एकदम के भन्छ त्यसलाई चाहिँ शरारती भन्छ नि। सो जस्तो अब कसै साथीको झोला लुकाइदिनु होइन, पछाडिबाट कागजको डल्लाले हान्नु होइन, त्यो हुन्छ नि त्यस्तो किसिमको फटा। सो त्यसलाई चाहिँ इताजुरा भनिन्छ है त। इताजुरा सिनाइदे भनिन्छ, इताजुरा नगर भनेको है त, इताजुरा। अर्को इतामु भनेको दुख्नु, इतामु भन्छ है त, इताई भन्ने सुन्नु भएको छ नि, सो त्यही हो, इतामु भनेको दुख्नु, इतामिमास भन्छ, इतामु। अर्को चाहिँ इचिगो भनेको स्ट्रबेरीलाई चाहिँ इचिगो भन्छ, इचिगो भनेको स्ट्रबेरी, इचिगो भनेको स्ट्रबेरी। अर्को इचिरिउ भनेको टप क्लास, जस्तो इचिरिउनो दाइगाकुनी न्युगाकु सिताई, इचिरिउनो दाइगाकुनी न्युगाकु सिताई, म चाहिँ उत्कृष्ट युनिभर्सिटीमा चाहिँ भर्ना हुन चाहन्छु भनेको है त। त्यस्तै कोनो मिसे वा इचिरिउनो साबिस्यो तेक्यौ सितैमास, यो पसलले चाहिँ एकदम उत्कृष्ट सेवा चाहिँ प्रदान गरेको छ। इचिरिउ भनेको एकदम उत्कृष्ट, टप क्लास भन्ने हुन्छ क्या। कोनो मिसेवा इचिरिउनो साबिस्यो तेक्यौ सितैमास प्रदान गरेको छ भनेको। त्यसपछि अर्को छ इक्किनी भन्छ। इक्किनी भनेको अल एट वान्स, एकै पटकमा भनेको है त। इक्किनी जस्तो बियर साथीहरूसँग टक्क बियर खाँदै हुनुहुन्छ भने ल इक्की हानम भन्छन् क्या साथीहरूले। इक्की भनेको एकै पटकमा स्वाट्टै सबै पिइसक्नु क्या, त्यो बियर मात्रै नभएर सिगोतो इक्किनी वारीमा सिता, काम चाहिँ एकै पटकमा सकेँ, अथवा इक्किनी मोन्दायो खाइकेचु सिमासिता, एकै पटक मैले समस्याको समाधान गरेँ, खाइकेचु सिमास समाधान गरेँ, त्यस्तो पनि युज हुन्छ है त इक्किनी। अर्को चाहिँ इस्सेइनी। इस्सेइनी भनेको पनि एकै पटकमा भनेको है त। इस्सेइनी भनेको अल एट वान्स भनेको इस्सेइ, तर लाउने कता कता अलिकति फरक छ। इक्किनी भनेको मैले अघि भनेको जस्तो कुरामा लाउने होइन, काममा अथवा बियर पिउँदा होइन, इक्किनी एकै पटकमा। इस्सेइनी भनेको धेरै मान्छेहरूले एकै पटक केही गर्छन् भने, जस्तो थुप्रै मान्छेहरू बसेका थिए एकै पटकमा उठे भनेपछि मिन्नागा इस्सेइनी ताचियागारीमा सिता, सबैजना एकै पटक उठे, मिन्नागा इस्सेइनी, त्यस्तो बेला चाहिँ इस्सेइनी जो सबैले गर्ने काम है त, इस्सेइनी ताचियागारीमा सिता उठे भनेको है त। मिन्नागा इस्सेइनी हाकुसिवो सिता, सबैजनाले एकै पटक चाहिँ ताली पट्काए, हाकुसिउ हाकुसिउ सिता, यसरी पनि युज गर्न सकिन्छ इस्सेई भन्ने है, त्यति बेला चाहिँ इस्सेइनी। अर्को चाहिँ इत्तै भनेको फिक्स्ड, एउटै भनेको इत्तै, इत्तैनो सोकुदोदे हासिरु भन्छ क्या, इत्तैनो सोकुदोदे हासिरिमास भनेको एउटै स्पिडमा चाहिँ म हिँड्छु भनेको। जस्तो कार चलाउँदाखेरि स्पिड कतिको हान्नुहुन्छ तपाईँ, बाइक चलाउँदा कार चलाउँदा होइन, ल मानौ 60 को हान्नुहुन्छ भने इत्तैनो सोकुदो भनेको चाहिँ एउटै स्पिड के, 60 छ भने 60मै गइराख्नु, सो इत्ते है त, त्यसलाई इत्तै भन्छ, इत्तै एउटै किसिमको। अर्को छ इप्पान जेउसिकी। इप्पान जेउसिकी भनेको चाहिँ सामान्य ज्ञान अथवा सामान्य कमन सेन्स भन्छौँ नि हामी, त्यो कमन सेन्सलाई चाहिँ जेउसिकी भन्छ। इप्पान जेउसिकी भनेको सामान्य नलेज, सामान्य ज्ञान होइन, सामान्य कमन सेन्स भनेको, त्यसलाई चाहिँ इप्पान ज्यौसिकी भन्छ। इप्पान ज्यौसिकी, इप्पान ज्यौसिकी हो मिनी चुकिरु कोतोगा ताइसेचु देश। सामान्य नलेज चाहिँ हासिल गर्ने कुरा चाहिँ एकदम इम्पोर्टेन्ट हो भनेको है त। कुनै कुरामा पनि सामान्य नलेज त भइराख्नुपर्छ नि। सो इप्पान ज्यौसिकी सामान्य कमन सेन्स भनेको है त। इप्पान ज्यौसिकी भन्छ। इप्पान ज्यौसिकी केही सोच्नै नसक्ने खालको मान्छे छ, ए तँलाई त यति पनि थाहा छैन, इप्पान ज्यौसिकी म नाइन हो भन्न सकिन्छ है त। इप्पान ज्यौसिकी पनि छैन, अलिकति नलेज पनि छैन भनेको। अर्को चाहिँ इप्पान्नो। इप्पान्नो भनेको एकदम सामान्य, कमन भनेको। इप्पान्नो हितो भनेको सामान्य मान्छे। इप्पान्नो हितो बितो वा कोनो किसोको मामोरु बेकी देश। सामान्य मान्छेहरूले चाहिँ यो रुल फलो गर्नुपर्छ भनेको। इप्पान्नो हितो बितो वा कोनो किसोकु वा मामोरु बेकी देश, यसरी युज गरिन्छ है त। इप्पान्नो भनेको एकदम सामान्य भनेको। त्यसपछि अर्को चाहिँ जस्तो इप्पान्नो इकेन भनेको एउटा सामान्य विचार, इप्पान्नो इकेन सामान्य ओपिनियन है त। त्यसपछि अर्को छ इप्पोमो आरुकेनाई भनेको एक स्टेप पनि हिँड्न सक्दिनँ भनेको। इप्पो भनेको एक पाइला, इप्पो मो आरुके नाइ भनेको हिँड्न नसक्नु। इप्पो मो आरुके नाइ भनेको एक स्टेप पनि म हिँड्न सक्दिनँ, चल्न सक्दिनँ भनेको है त। इप्पो मो आरुके नाइ, इप्पो मो आरुके नाइ भन्छ। त्यसपछि अर्को छ इनाखा। इनाखा भनेको गाउँ भइहाल्यो। वातासिवा इनाखानी सोदाचिमासिता, म गाउँमा हुर्केको हुँ है त। वातासिवा इनाखानी सोदाचिमासिता भन्न सकिन्छ। इनाखावा कुकीगा किर्याइदेश, गाउँमा चाहिँ हावा सफा हुन्छ। इनाखावा कुकीगा किर्याइदेश, यसरी युज गर्न सकिन्छ। अर्को इबेन्तो भनेको इभेन्ट। गाक्को हुँदै बुङखा इबेन्तोगा आरिमास, स्कुलमा चाहिँ सांस्कृतिक इभेन्ट छ भनेको है त। गाक्को हुँदै बुङखा इबेन्तोगा आरिमास। सो यसरी युज हुन्छ। आउनुहोस् एकपटक सर र जाम, तपाईँहरू पनि मसँगै जानु होला। धेरै त छैन, तर अलिअलि तपाईँले दिमाग लाउनु भने कण्ठ गर्न सकिन्छ, किनभने सबै मैले ईबाट आउने लेखेको छु। यो चाहिँ भोकाबुलरीको पार्ट 2 हो है त। ई भनेको पेट, भित्री पेट, पाचन प्रणाली विशेष गरी त्यसलाई चाहिँ ई भनिन्छ। ई है त, ई भनेको पेट हो। ओनाखा भन्न सक्नुहुन्छ नर्मल डेली लाइफमा होइन, तर हस्पिटल जानुभयो, यता जानुभयो, भित्री केही खराब भएको छ भने त्यसलाई चाहिँ ई भनिन्छ है त, पेटलाई चाहिँ ई। अर्को इन भनेको चाहिँ कमिटी मेम्बर, सदस्यलाई चाहिँ इन भनिन्छ। इन, इन है त। रामसान वा सेतो खाइनो इन देश, ऊ चाहिँ विद्यार्थी परिषदको चाहिँ सदस्य हो भन्नलाई इन देश भनिन्छ, इन देश। अर्को इगाई भनेको अलिकति सोचेको भन्दा बाहिर, सोचेको भन्दा अलिकति फरक, तर चाहिँ इगाई भन्छ, इगाई, ई गाई है त, ई गाई। तपाईँले गोरु सोच्नु भएको थियो, गाई रहेछ। सो ई गाई, ई गाई। त्यसपछि अर्को छ इगाकु भनेको मेडिकल साइन्स। इगाकु भनेको मेडिकल साइन्स, इगाकु भनेको मेडिकल साइन्स है त। के पढ्दै हुनुहुन्छ तपाईँ? इगाकु हो बेङ्क्यो सितेइमास, इगाकु। अर्को इखासु भनेको त्यसलाई उपयोग गर्नु, तपाईँको अनुभव होइन, तपाईँको स्किललाई चाहिँ के अरे उपयोग गरेर चाहिँ अरू केही काम गर्नु, त्यसलाई चाहिँ इखासु भन्छ। इखासु, इखासु। इमामादेनो केही केनो इखासिमास, इमामादेनो केही केनो इखास्ते मोत्तो मोत्तो गाम्बारिताई देश भन्नुभयो भने खानुभयो देश। त्यसपछि अर्को इकिगा किरेरु। इकिगा किरेरु भनेको सास फेर्न गाह्रो हुनु, स्यास्या फ्याफ्या हुन्छ नि हामी जस्तो दौड्दाखेरि, सो त्यसलाई चाहिँ इकिगा किरेरु भन्छ है त। इकिगा किरेरु, इकिगा किरेरु, इकिगा, इकिगा किरेरु। त्यसपछि अर्को इकिगा तोमारु भनेको सास रोकिनु, इकिगा तोमारु सास रोकिनु, इकिगा तोमारु, इकिगा तोमारु। इकुजी भनेको बच्चाहरूको हेरचाह गर्ने कामलाई चाहिँ इकुजी भन्छ। इकुजी, इकुजी, इकुजी नभन्नु होला, इकुजी, इकुजी है त। इकुजी वा ताहेन देश भन्न सक्नुहुन्छ। इकेन हो इ आऊ भनेको चाहिँ विचारहरू चाहिँ साटासाट गर्नु, सेयर गर्नु होइन, त्यसलाई चाहिँ इकेन, इकेन भनेको ओपिनियन हो। इकेन हो इ आऊ है त, त्यसलाई चाहिँ साटासाट गर्नु भन्ने बुझ्नु होला। इकेन हो इ आऊ है त। अनि त्यसपछि अर्को इजिमेरु। इजिमेरु भनेको नराम्रो व्यवहार गर्नु, सताउनु, त्यसलाई चाहिँ इजिमेरु भन्छ। इजिमेरु, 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 इजिमेरु है त। त्यसपछि अर्को चाहिँ इज्यौ भनेको चाहिँ एबनर्मल, असामान्य, केही प्रब्लमहरू आउनु, त्यसलाई चाहिँ इज्यौ भन्छ। इज्यौ केही समस्या भन्ने बुझ्न सक्नुहुन्छ, प्रब्लम भन्ने बुझ्न सक्नुहुन्छ, त्यसलाई चाहिँ इज्यौ भन्छ है त। इज्यौ, इज्यौ, इज्यौ। त्यसपछि अर्को चाहिँ इजिवारु भनेको मतलबी हुनु, मतलबी कुरा गर्नु, अरूलाई दुःख दिनु, सताउनु होइन, त्यस्तोलाई चाहिँ इजिवारु भन्छ है त। इजिवारु हितो भन्नु होला मतलबी मान्छेलाई, इजिवारु, इजिवारु। अर्को चाहिँ इजेन। इजेन भनेको बिफोर, पहिला है त। इजेन वा वातासिवा जोगिङ हो सितेता है त। इजेन भनेको पहिला हो, इजेन, इजेन भनेको पहिला। इताजुरा भनेको इताजुरा भनेको शरारत गर्नु, लाइक अ प्र्याङ्क गर्नु है त। इताजुरा सिरु, इताजुरा सिरु, म इताजुरा सिनाइदे कुदासाई, इताजुरा नगर्नुहोस् है त। अरूलाई चलाउने, यसो हान्ने, जोकको के अरूलाई जिस्काउने खालको के, सो त्यसलाई चाहिँ इताजुरा भन्छ। अनि त्यसपछि इतामु भनेको दुख्नु हो। इतामु, इतामु भनेको दुख्नु, इतामु भनेको दुख्नु। अर्को इचिगो भनेको स्ट्रबेरी, स्ट्रबेरीलाई के भन्छ त? इचिगो, इचिगो भनेको चाहिँ स्ट्रबेरी हो। त्यसपछि इचिरिउ भनेको टप क्लास भन्ने हुन्छ है त। इचिरिउ भनेको टप क्लास, एकदम उत्कृष्ट भनेको है त। इचिरिउ भनेको एकदम उत्कृष्ट, इचिरिउ नो दाइगाकु एकदम उत्कृष्ट युनिभर्सिटी, इचिरिउ नो मिसे भनेको चाहिँ एकदम उत्कृष्ट पसल है त। त्यसपछि अर्को छ इक्किनी भनेको अल एट वान्स भनेको सबै काम एकै पटकमा, सबै काम होइन सरी, एकै पटकमा भनेको है त। इक्किनी भनेको एकै पटकमा, ज्या इक्किनी नमौ भनेको एकै पटकमा स्वाट्टै नो पिसक्नु के, सो त्यसलाई चाहिँ इक्की भन्छ, इक्की है त। त्यसपछि अर्को चाहिँ इस्सेइनी भनेको यो दुईटा एउटै एउटै हो, तर इस्सेइनी भनेको थुप्रै मान्छेले एकै पटक गर्ने काम, जस्तो थुप्रै मान्छे सँगै उठ्ने, सँगै ताली बजाउने, सँगै हिँड्ने होइन, त्यो चाहिँ इक्की, इस्सेइनी भयो, इस्सेइनी, इस्सेइनी, इस्सेइनी। अर्को इत्तै भनेको एउटै फिक्स्ड भनेको, इत्तै, इत्तै भनेको लगभग फिक्स्ड, एउटै के एउटै त्यो इत्तै नो ओन्दो भनेको एउटै तापक्रम है त। सो त्यसपछि अर्को छ इप्पान जेउसिकी भनेको common sense, normal common sense, सामान्य कमन सेन्स भनेको इप्पान जेउसिकी भन्छ, इप्पान जेउसिकी, इप्पान्नो जेउसिकी है त, इप्पान जेउसिकी। अर्को चाहिँ इप्पान्नो भनेको चाहिँ नर्मल सामान्य भनेको भइहाल्यो, इप्पान्नो भनेको, इप्पान्नो भनेको। अर्को इप्पोमो आरुकेनाई भनेको एक पाइला पनि हिँड्न सक्दिनँ भनेको इप्पोमो आरुकेनाई। अर्को इनाखा भनेको गाउँ, इनाखा भनेको गाउँ, इभेन्तो भनेको इभेन्ट, इभेन्तो भनेको इभेन्ट। ओके साथीहरू, यति थियो, गाह्रो पिरो केही पनि छैन। फेरि अर्को लेसनमा भेटौँला। Bye bye.